नमस्कार, हाम्रो आफ्नै टिभीमा स्वागत छ यहाँलाई। प्रेम शर्मा छु तपाईँको साथमा। ज्योतिष अनि वास्तुशास्त्रीय ज्ञान अन्तर्गत आज पनि छौँ। यही विषयवस्तु अन्तर्गत रहेर हामी तपाईँलाई महत्त्वपूर्ण जानकारी दिनेछौँ। तपाईँकै जीवनका लागि, यो जगतका लागि जानकारी तपाईँले प्राप्त गर्नुहुनेछ। आज विशेष त तपाईँको नाम अक्षर, नामको पहिलो अक्षरबाट तपाईँलाई कुन देश फाप्छ त, विदेश यात्रा गर्ने तपाईँको सोच हो, वैदेशिक रोजगारीमा जाने तपाईँको सोच हो, अथवा अध्ययनका लागि तपाईँ बाहिर जाने सोच बनाइरहनु भएको छ, विदेश यात्रा तपाईँलाई कुन देश फाप्छ त तपाईँको नाम अक्षर अनुसार, यो विषयमा जानकारी प्राप्त गर्नुहुनेछ। यसै गरी तपाईँ कुन पढाइ पढ्दा तपाईँको जीवन उन्नतितर्फ लम्किन्छ त, यो पढाइको विषय र विदेश यात्राको विषय तपाईँको नाम अक्षरबाट आज हामी बताउँछौँ। साथमा हुनुहुन्छ शिवगुरु वासिष्ठ, ज्योतिष पण्डित एवं वास्तुविद हुनुहुन्छ। उहाँबाट तपाईँले महत्त्वपूर्ण जानकारी प्राप्त गर्नुहुनेछ।
नमस्कार, म हाम्रो आफ्नै टिभीबाट म यहाँहरूलाई चाहिँ विशेष गरी यहाँहरूको सुख शान्ति समृद्धिको लागि यहाँहरूको देश विदेश गएर विभिन्न कारणले भौतारिनु परेको अवस्था छ, असफल भएको अवस्था छ, दुःख पाएको अवस्था छ र कसलाई कुन कुन देश जाँदाखेरि ग्रह गोचर कुण्डली, आफ्नो ज्योतिषशास्त्र, राशि, नक्षत्र, लग्न, योग करणले हामीलाई चाहिँ सफल तुल्याएको हुन्छ। त्यही अनुसार हामी जान सक्यौँ भने हाम्रो जीवनस्तरमा पक्का पनि दुःख पाइँदैन। त्यसको लागि हामीलाई कुन राशिलाई कुन देश जाँदा ठिक हुन्छ र कुन अक्षरबाट कुन अल्फाबेट, पहिलेको अल्फाबेट कुन छ त्यही अनुसार हामी जान सक्दछौँ। र त जुराएर र हाम्रो त्यहाँको त्यो देशको राशि अक्षर, त्यहाँको चाहिँ पहिलो अक्षर र आफ्नो अक्षर ग्रह मित्र पर्छ पर्दैन, यदि पर्यो भने हामी त्यो देश जाँदाखेरि उपयुक्त हुन्छ। त्यस देशमा गएर हामीले लिनुपर्ने सुविधा फाइदा हामी उपलब्ध गर्न सक्दछौँ। यदि त्यो मिलेन भने हामी सक्दैनौँ। जस्तै अब धेरैको जिज्ञासा छ अध्ययनको लागि, अब आर्थिक प्रगतिको लागि पनि अस्ट्रेलिया, अमेरिका त धेरैको जाने आफ्नो जिज्ञासै हुन्छ। तर पनि अब विशेष गरी अस्ट्रेलिया व्यक्ति कस्तो व्यक्तिलाई चाहिँ उपयुक्त हुन्छ त भन्दाखेरि चाहिँ नि, जस्तै अस्ट्रेलिया भन्दाखेरि चाहिँ नि नामको पहिलो अक्षर अ हुन्छ, यसको मेष राशि हुन्छ। त्यस हुनाले मेष राशि, सिंह राशि, धनु राशिलाई अस्ट्रेलिया देशमा उपयुक्त मानिन्छ ग्रह राशि ज्योतिषशास्त्र अनुसार। जस्तै अबाट अब जस्तै कसलाई हुन्छ भन्दाखेरि चबाट उठेको, लबाट पहिलो अक्षर उठेको अल्फाबेट र मबाट उठेको, टबाट, यबाट र भबाट उठेको व्यक्तिले अस्ट्रेलिया जाँदाखेरि खासै दुःख पाउनु पर्दैन, किनभने ग्रह गोचरले त्यहाँ मित्र शुभ ग्रहले दृष्टि दिएको अवस्था हुन्छ। त्यस हुनाले मेष राशि, सिंह राशि, धनु राशिको लागि अस्ट्रेलिया देश उपयुक्त देश मानिन्छ। प्लस अमेरिका पनि यिनै राशिलाई हुन्छ, किनभने अमेरिका पनि मेष राशि नै पर्न जान्छ। अब युएसए अन्तर्गत पनि वृश्चिक राशि हुन्छ, वृश्चिक राशिलाई पनि अमेरिका उपयुक्त देश मानिन्छ। त्यस देशमा गएर हामीले त्यहाँबाट लिने फाइदा आर्थिक क्षेत्र भयो, जस्तै अब शिक्षा, अध्ययन, अध्यापन जस्ता क्षेत्रहरू भए विभिन्न हामीले चाहिँ फाइदा लिन सक्दछौँ। त्यस हुनाले अब अमेरिकाको लागि चाहिँ मेष राशि, सिंह राशि, वृश्चिक राशि र धनु राशि र अस्ट्रेलिया देशको लागि चाहिँ मेष राशि, सिंह राशि र धनु राशिको लागि उपयुक्त हुनेछ। र अब क्यानाडा भन्ने देश पश्चिमी मुलुकमा पर्छ र त्यस हुनाले क्यानाडा देश कसलाई फाप्छ भन्दाखेरि क्यानाडा भन्दाखेरि मिथुन राशि पर्न जान्छ। त्यस हुनाले मिथुन राशि पर्न गएको हुनाले जस्तै मिथुन राशिलाई, तुला राशिलाई र कुम्भ राशिलाई उपयुक्त मानिन्छ। र मिथुन राशि भन्नाले कुन कुन नाम अक्षर हुन्छ पहिलो अक्षर भन्दाखेरि जस्तै कबाट, घबाट, छबाट सुरुको अल्फाबेट पहिलो अक्षर उठेको व्यक्तिलाई चाहिँ नि क्यानाडा देश उपयुक्त देश मानिन्छ ग्रह कुण्डली अनुसार। र तुला राशि, तुला राशिलाई पनि उपयुक्त मानिन्छ। तुला राशि भन्नाले जस्तै अब यहाँको चाहिँ नि अब रबाट उठेको, तबाट उठेको व्यक्तिको प्राय तुला राशि पर्न जान्छ। त्यस हुनाले रबाट र तबाट उठेको व्यक्ति क्यानाडा जाँदाखेरि उपयुक्त मानिन्छ, किनभने त्यहाँ गएर ग्रह राशि चन्द्रमा सामु पर्न जान्छ। हामीले जुनसुकै देशमा जाँदाखेरि पनि आफ्नो राशि र त्यो देशको राशिको चन्द्रमाको दृष्टि आफ्नो अगाडि पर्न जानुपर्दछ। यदि चन्द्रमा पछाडि पर्यो भने हाम्रो जीवन स्तरमा दुःख मात्रै सङ्घर्ष आइलाग्छ। त्यस हुनाले हामीले चन्द्रमालाई अगाडि पार्नको लागि ग्रह र यो राशि र नामको अक्षर र त्यो देशको अक्षर, पहिलो अक्षरको अल्फाबेट मित्र पर्न जानुपर्दछ र अनि मात्रै हामी त्यो देशबाट उपयुक्त फल प्राप्त गर्न सक्दछौँ, नत्र भने हामीलाई धेरै दुःख पर्न जान्छ। र अब अर्को देश, अब युरोप देशमा पनि धेरै, युनाइटेडमा पनि धेरै अध्ययन अध्यापनको लागि पनि जानुभएको छ र प्लस आर्थिकको लागि पनि हामी विदेश गएका हुन्छौँ। त्यसको लागि चाहिँ युरोप देशको लागि पनि के हुन्छ भन्दाखेरि चाहिँ नि अब युरोप देश भन्नाले वृश्चिक राशि पर्न जान्छ। युको अर्थ वृश्चिक राशि हो। त्यस हुनाले युरोप देश जानको लागि कुन कुन राशिलाई बढी उपयुक्त हुन्छ भन्दाखेरि जस्तै वृश्चिक राशिलाई, कर्कट राशिलाई, मीन राशिलाई उपयुक्त मानिन्छ युरोप देशमा। युरोप अन्तर्गत त धेरै देश पर्छन्, जस्तै आइसल्यान्ड भयो, न्युजिल्यान्ड भयो। अब युनाइटेड अन्तर्गतका देशहरूमा जाँदाखेरि चाहिँ नि जस्तै अब कर्कट राशिलाई, वृश्चिक राशिलाई र मीन राशिलाई कुन कुन अक्षरबाट हुन्छ भन्दाखेरि पहिलो अक्षर, पहिलो अल्फाबेट चाहिँ अब हबाट उठेको हुनुपर्दछ र अब डबाट र मबाट र यहाँको चाहिँ नबाट र चबाट र दबाट पहिलो अक्षर उठेको वृश्चिक राशि, कर्कट राशि, मीन राशिको लागि उपयुक्त देश मानिन्छ युरोप। युनाइटेड अन्तर्गत हामी जुनसुकै देश जान सक्दछौँ। यति मिलाएर, यति मिल्यो भने चाहिँ हाम्रो चन्द्रमा सामु अगाडि पर्न जान्छ र हाम्रो जीवन स्तरमा पक्का पनि नयाँ खुसी, नयाँ उमङ्ग छाउनेछ। र अब अर्को देश भन्नुहोला, अब आर्थिक प्रगतिको लागि, कर्म गर्नको लागि जाने जस्तै कतार, मलेसिया जस्ता देशहरू छन्। यसको लागि पनि हामीले ग्रह गोचर, कुण्डली, नामको अक्षर, चन्द्रमाको पूर्ण दृष्टि सिधा अगाडि बनाएर जानुपर्ने हुन्छ। त्यसको लागि कतारको लागि कतार मिथुन राशि पर्न जान्छ। जस्तै मिथुन राशि, तुला राशि, कुम्भ राशिलाई कतार देशमा विशेष फाइदा हुन्छ। मिथुन भन्नाले कबाट उठेको नाम हुनुपर्छ पहिलोको अक्षर, घबाट, छबाट उठेको नाम मान्छेको फर्स्ट पहिलो अक्षर उठेको व्यक्तिलाई कतार जान उपयुक्त हुन्छ। अब तुला राशि भन्नाले जस्तै रबाट उठेको, तबाट उठेको व्यक्तिले पनि कतार जान सक्छ। र कुम्भ राशि भन्नाले जस्तै गबाट, सबाट उठेको व्यक्ति पनि कतार देश जान सकिन्छ। त्यहाँबाट हामीले उपयुक्त काम पनि पाउन सक्छौँ र त्यहाँबाट त्यस्तो ठुलो दुःख पनि पाउनु पर्दैन। र ग्रह गोचर हाम्रो चन्द्रमाले हामीलाई सुख समृद्धि दिने हो। चन्द्रमा हाम्रो ठिक सामु अगाडि हुन्छ र यिनै व्यक्तिले प्रयास गर्नुभयो भने उहाँ गएर पनि हामी असफल भएर आउनु पर्दैन, पक्का सफल हुन्छौँ। तर अलिकति ग्रह गोचर कुण्डली मिलान गरेरै जानुपर्दछ। यदि मिलेन भने हामीले दुःख पाउँछौँ, सोचे अनुसारको काम नहुन सक्छ र त्यस हुनाले मिलाएर जानु प्रयास गर्नुहोला। र अब मलेसिया व्यक्ति कस्ता व्यक्तिहरू जाँदा उपयुक्त हुन्छ भन्दाखेरि मलेसिया भन्नाले सिंह राशि पर्न जान्छ। जस्तै सिंह राशि भन्नाले मेष राशि, सिंह राशि, धनु राशि र मीन राशिलाई मलेसिया जाँदा फाइदै हुन्छ। जस्तै केबाट उठेको नाम भन्नुहोला, चबाट उठेको, लबाट उठेको, अबाट उठेको व्यक्तिले मलेसिया जान सकिन्छ। र अर्को मबाट र टबाट उठेको व्यक्ति पनि मलेसिया जान सकिन्छ। र नबाट उठेको, न र यबाट उठेको अक्षर छ भने अगाडिको अल्फाबेट त्यहाँबाट पनि हामी जान सक्दछौँ। र मीन राशि भन्नाले जस्तै दबाट र चबाट, थबाट उठेको व्यक्ति पनि हामी मलेसिया गएर सफल, समृद्धि, खुसीका साथ स्वदेश हामी फर्किन सक्छौँ। र अब अर्को देश दुबई, दुबई देश कुन कुन व्यक्तिलाई जाने भन्नुहोला। दुबई देश भन्नाले दुबई भन्नाले मीन राशि पर्न जान्छ। त्यस हुनाले हामी मीन राशि, वृश्चिक राशि र कर्कट राशि यी व्यक्तिहरूलाई दुबई देशमा जाँदाखेरि विशेष फाइदा हुन्छ। किनभने जस्तै मीन राशि भन्नाले दबाट उठेको, चबाट, डबाट र हबाट र नबाट उठेको व्यक्तिले विशेष गरी दुबई देशमा गएर आर्थिक समृद्धि हासिल गर्न पक्का सकिन्छ, यसमा कुनै शङ्का छैन। मिलाएर जानुभयो भने यहाँले चाहिँ नि ठुलो कष्ट बिहोर्नु पक्का पर्दैन, यसमा शङ्का छैन। र अब साइप्रस पनि विशेष गरी जानुभएको छ, त्यहाँ पनि आर्थिक उन्नतिको लागि गएको हुन्छ। त्यस हुनाले साइप्रसको लागि चाहिँ के हुन्छ भन्दाखेरि साइप्रस हुनाले कुम्भ राशि पर्न जान्छ। जस्तै मिथुन राशि, तुला राशि, कुम्भ राशिलाई, मकर राशिलाई पनि तपाईको साइप्रस देश उपयुक्त देश ठहरिन्छ। जस्तै अब मिथुन राशि भन्नाले कबाट, घबाट, छबाट अगाडिको अल्फाबेट अक्षर उठेको छ भने जन्म नामको कुरा गरिरहेको छु मैले, बोलाउने नाम त हामीले जे पनि राख्न सकेका हुन्छौँ। जन्म नामको आधारमा मैले यहाँ निर्णय गर्न खोजेको हो। र जस्तै अब तुला राशि भन्नुहोला, तुला राशि भन्नाले अब रबाट र तबाट उठेको व्यक्ति पनि साइप्रस गएर उन्नति प्रगति पक्का गर्न सकिन्छ। र कुम्भ राशि र मकर राशि र खबाट उठेको, गबाट उठेको, सबाट अगाडिको अल्फाबेट जन्म नाम को अक्षर उठेको छ भने यहाँले पनि साइप्रस गएर विशेष फाइदा, उन्नति, प्रगति पक्का प्राप्त गर्नुहुनेछ, यसमा कुनै शङ्का छैन। र अब अर्को देश ओमन, ओमन भन्ने राष्ट्र पनि धेरै हाम्रा नेपाली दाजुभाइहरू जानुभएको छ र ओमनमा पनि आर्थिक प्रगति हुनको लागि ओमन भन्नाले वृष राशि पर्न जान्छ। त्यस हुनाले वृष राशि पर्न गएको हुनाले वृष राशिलाई, कन्या राशिलाई, मकर राशिलाई र कुम्भ राशिलाई ओमन राष्ट्र उपयुक्त राष्ट्र मानिन्छ। त्यहाँ गएर हामी पक्का पनि पछुताउनु पर्दैन, किनभने अब जस्तै कुन कुन नामबाट भन्नुहोला, अबाट, बबाट उठेको व्यक्ति ओमन जान सक्नुहुन्छ र पबाट स, पेटफारो स, स भन्नाले अर्को स कुम्भ राशि हुन्छ र कन्या राशि, पबाट, सबाट र टबाट उठेको व्यक्ति पनि यहाँ ओमन जान सक्नुहुन्छ। र खबाट उठेको ग स अगाडिको अल्फाबेट, जन्म नामको अल्फाबेट अक्षरबाट उठेको व्यक्ति पनि ओमन गएर आर्थिक उन्नतिका साथ, सुस्वास्थ्यका साथ, सुदीर्घायुका साथ स्वदेश हामी सहज किसिमले फर्किन सक्नेछौँ, यसमा पनि शङ्का छैन। र अब कुवेत राष्ट्रमा पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै दुःख सङ्घर्ष गर्न जानुभएको छ, त्यहाँ पनि धेरै दुःख पाउनुभएको छ। त्यसको लागि हामीलाई धेरै दुःख लागेको छ। त्यस हुनाले हामीले ज्योतिषीय, हाम्रो नेपाली ज्योतिषीय शास्त्र अनुसार हामी जान सक्यौँ भने त्यहाँ पनि हामीले धेरै पछुताउनु पर्दैन। जस्तै कुवेत भन्नाले कुवेत मिथुन राशि पर्न गएको छ र मिथुन राशिवालालाई कुवेत राष्ट्र राम्रो हुन्छ। जस्तै मिथुन राशि भन्नाले कबाट उठेको, घबाट उठेको, छबाट उठेको नाम र र, त, ख, ग, स यतिवटा अक्षरबाट उठेको पहिलो अक्षर, नामको पहिलो अक्षरको अल्फाबेट यो छ भने हामी कुवेत राष्ट्र गएर पनि हामीले विशेष उन्नतिका साथ, खुसीका साथ त्यहाँको अप्ठ्यारो कामलाई पनि सहज किसिमले निवारण गरेर हामी स्वदेश फर्किन सक्छौँ र यसमा कुनै शङ्का छैन। यसरी ग्रह राशि, नक्षत्र, लग्न कुण्डली यी सबै मिलाएर जानुभयो भने यहाँको जीवन स्तरमा पक्का पनि माथि उठाउन सक्नुहुनेछ। र म अब अन्तिम राष्ट्र त धेरै छन्, अहिले मैले यहाँहरूलाई थोरै जानकारी गराएको छु, अलिकति संक्षिप्त जानकारी मात्रै हो। यति कुरा बुझिदिनु भयो भने पनि यहाँको जीवनमा ठुल्ठुला अप्ठ्यारा साँगुराहरू आउन सक्दैनन्। नाम अक्षरले गर्दाखेरि पनि, मित्र ग्रह मित्रको कारणले गर्दाखेरि पनि यहाँले सुख समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। र अन्तिम राष्ट्र म अहिले बताउन गइरहेको छु बहराइन। बहराइन पनि हाम्रा नेपाली दाजुभाइहरू दिदीबहिनीहरू जानुभएको छ, धेरै दुःख कष्ट पाउनुभएको छ, त्यस सोचे अनुसारको प्राप्त गर्न सक्नुभएको छैन। त्यहाँ पनि हाम्रो ग्रह गोचर राशि, त्यहाँको राशि र हाम्रो व्यक्तिको राशि मेल खान गएको हुँदैन, वैचारिक द्वन्द्व भएको हुन्छ। त्यसले गर्दाखेरि अपरिचित अपोजिट किसिमका व्यक्तिहरू फेला पर्ने र दुःख पाउने र आफूले कुरा नबुझ्ने र विभिन्न कारण पर्न गएर धेरै समस्यामा हामी दाजुभाइहरू दिदीबहिनीहरू पर्नुभएको छ। त्यसैको दुःखको कारणले गर्दा यहाँहरूलाई चाहिँ अलिकति सजग बनाउन सकिन्छ कि, अलिकति सफल बनाउन सकिन्छ कि भन्ने हेतुले यो हामीले कार्यक्रम, यो भिडियो हामीले बनाएका हौँ। र बहराइन भन्ने देश भन्नाले वृष राशि पर्न जान्छ। त्यस हुनाले वृष राशि, कन्या राशि, मकर राशि र कुम्भ राशिवालालाई बहराइन देशमा विशेष फलिफाप हुन्छ। र जस्तै वृष भन्नाले अबाट बबाट अगाडिको अल्फाबेट र अब कन्या राशि भन्नाले पबाट, सबाट, ठबाट, टबाट र खबाट र ग र स यतिवटा अक्षर जन्म नामको आधारमा जन्म नामको पहिलो अक्षर योबाट, यो मैले बताएका नामबाट उठेको छ र यो राशि यहाँलाई परेको छ भने बहराइनमा जानुभयो भने पनि यहाँले विशेष किसिमको उन्नति गर्न सक्नुहुनेछ र सहज किसिमले स्वदेश फर्किन सक्नुहुनेछ, केही आर्थिक पनि लाभ गर्न सक्नुहुनेछ भन्दै मैले यहाँहरूलाई सामान्य संक्षिप्त जानकारी गराएको छु। र धेरै राष्ट्रहरूको बारेमा त बताउन अलिकति गाह्रो हुन्छ। हामी प्राय हाम्रो चलेको राष्ट्र, हाम्रा दाजुभाइ दिदीबहिनीहरू गएर केही भोगेको राष्ट्रको बारेमा अलिकति जानकारी गराएको छु र यति जान्नुभयो भने पनि यहाँलाई धेरै नै धेरै नै फाइदा हुनेछ भन्दै यो च्यानल हेरेर विचार गरेर अझ यहाँलाई जिज्ञासा लाग्यो भने विदेशको यात्रा भनेको अलिकति कठिन यात्रा हुन्छ, त्यस हुनाले यहाँ सम्पर्क राखेर ज्योतिषीय माध्यमबाट अगाडि बढ्नुभयो भने यहाँले चाहिँ खासै दुःख कष्ट खानु पर्दैन र यहाँको जीवनमा पक्का सफल हुनुहुन्छ भन्दै म यहाँ अलिकति संक्षिप्त जानकारीका साथ म अब बिदा हुन चाहन्छु। नमस्कार।
पक्कै पनि गुरुले बताइसक्नु भएको छ तपाईँको नाम अक्षरबाट तपाईलाई फाप्ने देश र फाप्ने तपाईँको अध्ययन त्यो विषयमा जानकारी दिइसक्नु भएको छ। यस्तै जानकारीहरू लिएर अवश्य पनि आउँछौँ। यो प्रस्तुतिबाट आजलाई बिदा दिनुहोस्। नमस्कार।